एकजना ऋषि पुत्र ऋषिले पुत्र प्राप्तिको लागि भगवानको शम्भुको आराधना गर्नुभयो। शिवशंकर खुसी हुनुभयो। ती ऋषिको आराधनादेखि उहाँले एउटा पुत्र दिनुभयो। पुत्र त पैदा भयो, पुत्रको नामाकरण गरियो। कथा अलि सरल रूपमा जाँदैछु म, हल्ला चाहिँ नगर्नु होला है त, बोल्ने होइन बिचमा। कथाको बिचमा बोल्नुभयो भने शब्द भङ्ग हुन्छ। यो बडा गहिरो छ। जसरी हामी एउटा मूर्ति बनाउँछौँ, कण कण, सिमेन्टको मूर्ति बनायो भने पनि सिमेन्ट बालुवाको कण कण मिलेर बनेको हुन्छ। धातुको बनाउँदाखेरि पनि धातुका कणहरू हुन्छन्। अटोमेटिक बनेको केही शिवलिङ्ग छ भने पनि त्यो त प्रकृतिद्वारा कणहरू मिलेको हुन्छ। जसरी शब्द रूपी ब्रह्म त्यो मूर्तिभन्दा उत्कृष्ट छ। मैले अस्ति भनेको मूर्ति त कनिष्ठ हो, सबैभन्दा उत्कृष्ट हो मानसिक पूजा। दोस्रो हो यो शब्द कथा रूपी, यो पुराण रूपी परमात्मा दोस्रो हो भने तेस्रोमा आउँछ मूर्ति पूजा। त्यसो भएको हुनाले शब्द भङ्ग भयो भने भगवानलाई काटे बराबरको पाप लाग्छ। अब भगवानलाई काट्न खोज्दा कति पाप लाग्ला त्यो मूल्याङ्कन आफै गर्नु। त्यसैले कथाको बिचमा नबोल्ने। किन नबोल्ने? तपाईँलाई सुन्ने मन नभए पनि तपाईँको छेउमा बसेको मान्छेलाई बडा आनन्द आइराखेको हुन्छ। अनि उसले सुनेको सुन्न खोजेको कुरा नसुनेर अर्कै सुनिदियो भने, कुरा अर्कै बुझिदियो भने पाप लाग्दैन। अब त्यसैले नबोल्ने, केही छैन। बोल्ने कुरा त जीवनमा कति बोलियो कति बोलियो, गाली त्यति बोलियो होला होइन, रिसाउने कुरा त्यति बोलियो, गाना पनि गाइयो होला, गीत पनि गाइयो होला, झगडा पनि गरियो होला। बोल्नमा के कमी छ? हामी त बोल्नमा अब्बल छौँ। त आज नबोलौँ एकछिन कथाको बेला। पुत्रको नामाकरण गर्ने दिन आयो। ज्योतिषहरू बोलाउनु भयो। ज्योतिषहरूले पुत्रको नाम मार्कण्डेय राखे। तर ज्योतिषहरूले भने यो बालकको उमेर मात्र 5 वर्षको छ। एकछिन त ऋषि दुखी भए, पुत्र त दिनुभयो भगवान, तर 5 वर्षका लागि मात्रै, के गर्ने होला? अब जे होस्, 5 वर्षसम्म पनि पुत्र स्नेह जो छ त्यो वात्सल्य त हामी प्रकट गर्न सक्नेछौँ। ठिक छ भन्नुभयो। पुत्रको पालन पोषणतिर लाग्नुभयो। तर महाराज त्यो पुत्र 5 वर्ष मात्रै आयु छ भन्ने बिस्तारै बिर्सिनुभयो। किन बिर्सिनुभयो भने बालकको स्वरूप यस्तो हुन्छ, जब सानो हाँस्न, अलि हात खुट्टा चलाउन, उसले मुस्कान दिन सुरु गर्छ नि, हामी सारा मोहित हुन्छौँ। अलि जब तोते बोली बोल्न थाल्छ, हामी उसैको भाषा बोल्छौँ। हेर्नुहोस् त कति मोहित हुन्छ, उसको भाषा बोल्न थाल्छ। हामी बोल्न त जाने आउँछौँ, हामी तोतले हुँदैन, तर मिलो बाबु हेला हेला त्यो मोहित भएर हामी त्यहाँ गइहाल्छौँ। त्यस्तो मोहित भएर तोते बोली, त्यसपछि थिर थिर हिँडाई बालकको कति सुन्दर हुन्छ। अनि अलि ठुलो 5-6 वर्षको हुन्छ, केही कुरा बोल्न जानेको हुन्छ, अजीब कुराहरू गर्छ, मनलाई बडा आनन्द दिने कुरा सुरु गर्छ बच्चा, होइन, बाबा आमा भन्छ, अनि कहीँ देखेको कहानी सुनाउँछ, त्यो बडा आनन्द आउँछ। त्यस्तै गर्दा गर्दै बालक पुग्न आँट्यो 5 वर्षको। ऋषिले त बिर्सेका छन्, तर हेर्नु, साधुनाम दर्शनम लोके सर्वसिद्धि करम परम भन्छ। हे यी साधु सन्त जोगी ब्राह्मणहरू बेकार भन्ने ठान्नुहुन्छ होला, तर लोकमा साँचो साधु र साँचो गुरुको दर्शन पनि यति महत्त्वपूर्ण हुन्छ, त्यसले जीवन बदलिदिन्छ। त नारदजी आइपुग्नु भएछ, नारदजीसँग भेट भयो। तर बालकलाई यति संस्कार सिकाइएको थियो नि, नारदजी आएको देखेपछि पिताजीले प्रणाम गर्नुभयो, हे देवर्षि, आज बडो अहोभाग्य सौभाग्य हजुरको दर्शन भयो भन्ने बुझेपछि, त्यसरी सत्कार गरेको देखेपछि बच्चाले लम्पसार दण्डवत प्रणाम गरेछ। दण्डासमान जमिनमा लम्पसार परेर प्रणाम गरेछ। आहा, देख्दै बालक बडा सुन्दर, अझ त्यसमा पनि कस्तो संस्कारी, लम्पसार परेर दण्डवत प्रणाम गरेपछि चिरञ्जीवी भव आशीर्वाद दिनुभएछ नारदजीले।
त्यो शब्द सुन्ने बित्तिकै याद आयो पिताजीलाई, ओहो 5 वर्षको मात्र आयु भन्ने ज्योतिषले भन्नुभएको थियो, 5 वर्ष भोलि पर्सि पुग्दैछ, अब केही दिन मात्रै बाँकी छ। नारदजीले चिरायुको वरदान दिनुभयो, यो कस्तो हुने भयो त भनेर प्रभु देवर्षि हजुरले चिरायु चिरञ्जीवी भव त भन्नुभयो, तर मेरो छोराको आयु त 5 वर्ष मात्रै, अब भोलि पर्सि पुग्दैछ। नारदजीले भन्नुभयो अब देवर्षि हुँ, मेरो वचन खेर जानु त बेकार हुन्छ, भएन, आफ्नो वचन सिद्ध गर्नुपर्ने हुन्छ। साधुले बोलिसकेको कुरा होइन। साधनोति परकार्यम यह साधु, जो अर्काको कामलाई साध्य बनाउँछन्, परोपकार गर्छन्, ती साधु हुन्। अरूको लुटेर खाने साधु हुँदैन, कसैको परोपकार त्यो गर्छ भने त्यो साधु हो। यो माला टीका लाउँदैमा, कोही पहेँलो पितो वस्त्र चाहिँ धारण गर्दैमा साधु हुने भन्ने होइन। साधु त जसले अर्काको कार्य सिद्ध गर्छ त्यो साधु हो। अष्टादश पुराणेषु व्यासाय वचन द्वयम, दुईटा वचन बोल्नुभयो व्यासदेवले 18 पुराण पढेर। के भन्नु अरे? हो, यो बाबुले बाल संस्कार सिकिराखेको छ, धन्य हो। पापाय परपीडन, अरूलाई दुःख दिनु पाप हो र अरूको सेवा गर्नु, अरूको परोपकार गर्नु धर्म हो। त्यसैले साधुले भन्नुभयो अब यो बच्चालाई म 2-3 दिन घुमाउँछु। त्यो बच्चालाई लिएर सरासर ब्रह्माजीको पासमा जानुभएछ। सिकाउनु बाटोमा, बाबु यताउता कतै नहेर्नु, जसरी तिमीले मलाई प्रणाम गरेको थियौ प्रणाम गर्नु नबिर्सिनु, जो भेट्यो प्रणाम गर्नु। ब्रह्माजी आनन्द ध्यानमा बस्नु भएको थियो। बच्चा गयो सुरुक्क चरणमा परेर दण्डवत प्रणाम। यसो हेर्नुभएको बडा सुन्दर बालक चरणमा दण्डवत प्रणाम गरिरहेको छ। ओहो चिरञ्जीवी भव बाबु, कसको होस् हुन। ताली बजाउनु भएछ नारदजीले। हो पिताजी तपाईँले पनि फस्नुभयो, अब के भयो? यसको आयु त 5 वर्ष मात्रै छ, हेर्नुहोस् त तपाईँ भने। यसो हेरेको ब्रह्माजीले ओहो धन्न 2-3 दिन मात्रै बाँकी रहेछ, ओहो मिस्टेक भयो ल, हुन्न, जाउँ वैकुण्ठमा। आयु त मैले दिन सक्दिनँ भन्न त भनिहालेँ, वचन खेर जानु हुँदैन। ब्रह्माजी इन्द्रजी त्यो मार्कण्डेय नाम गरेका बालक पुग्नुभयो विष्णुलोकमा। त्यहाँ पनि पारा त्यही गर्नुभयो। अनि त्यहाँ पुगिसकेपछि फेरि दण्डवत प्रणाम। वैकुण्ठमा लक्ष्मीले पाउ, सदैव पाउ सेवन। लक्ष्मीजी हेर्नुहोस्, विष्णुसँग केही पनि छैन, क्षीरसागरमा नङ्गा केही पनि छैन, शेषनागमाथि सुत्ने, क्षीरसागर छ, सागरमा न खेती उत्पन्न हुन्छ न केही हुन्छ, मोह छ त्यसमा। लक्ष्मी संसारलाई धन दिने लक्ष्मी उनको पाउ सेवन गरिरहेको, पाउको सेवा। भनाइको मतलब के हो भने ज्ञानको अगाडि धनको केही महत्त्व हुँदैन, ज्ञान श्रेष्ठ हुन्छ। लक्ष्मी पाउको सेवा गरिराख्नु भएको थियो। विष्णु आनन्द, त्यो आनन्दता लिएर आँखा चिम्लेर बाबु गयो, सुरुक्क लम्पसार परेर दण्डवत प्रणाम। यसो हेर्नुभएको सानो बालक, उहाँ फेरि भक्तवत्सल, चिरञ्जीवी भव भनिदिनु भएछ। फेरि नारदले ताली बजाउनु भयो। हे विष्णु, हजुरले पनि बोल्नुभयो तर आयु हेर्नुहोस् त भनेको हेरेको छैन, बिग्रियो। मैले पनि यो आयु त दिन सक्दिनँ, आयु त कसले दिन्छ? आशुतोष भगवान शङ्करले केही उपाय पक्कै निकाल्नुहुन्छ भनेर ब्रह्मा विष्णु नारद सहित त्यो बालकलाई लिएर कैलाश। सिस्टम त्यही हो। ध्यानमग्न भएका शिवको चरणमा फेरि बालकले प्रणाम गरेपछि उहाँले पनि आँखा राम्रोसँग नखोलिकनै चिरञ्जीवी भव भनेपछि प्रार्थना गरे, हे महादेव, यो बाबुलाई हजुरले चिरञ्जीवीको आशिष त दिनुभयो, तर यसको उमेर 5 वर्षको मात्रै छ। यसो झर्सङ्ग हेरेको बच्चो 5 वर्ष पुग्नै आँटिसक्यो, अब केही क्षण मात्रै बाँकी छ। अनि भगवान आशुतोषले कृपा के गर्नुभयो भने यो यसको आयु 5 वर्षै हो, किनकि विधाताले त दिएको त्यही हो, बदल्न मिल्दैन, तर मेरो 5 वर्ष हो भन्नुभयो। मान्छेको 5 वर्ष नै मेरो उमेरको 5 वर्ष भनेपछि कति हुन्छ हिसाब गर्नु है, कति हुन्छ? 4,32,000 कलिको आयु। अब सुरुवातदेखि गरौँ, अस्ति पनि भनेको थिएँ, यो आँखा जब झिम्काउँछ नि हामी, यसलाई भनिन्छ पल। ढाई पलको 1 सेकेन्ड, ढाई पलको 1 सेकेन्ड है, 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा हैन, 12 घन्टाको दिन, 12 घन्टाको रात्रि, यानि 24 घन्टाको एक पूर्ण दिन, 30 दिनको 1 महिना, 12 महिनाको 1 वर्ष, यानि 365 दिनको 1 वर्ष। हाम्रो हिसाब गर्दैछु मैले, उताको हिसाब गरिनँ, उताको हिसाब हजुरहरूले सम्झिनुहुन्न, यताबाट गरेपछि सम्झिनुहुन्छ है। 365 को 1 वर्ष हुन्छ भने त्यही वर्षको आधारमा 4,32,000 वर्ष कलियुगको आयु। युग कति छन्? 4। कलिभन्दा पहिले द्वापर, द्वापरभन्दा पहिले त्रेता, त्रेताभन्दा पहिले सत्य, 4 युग थिए। अनि 4,32,000मा 4,32,000 जोडेपछि हुन्छ 8,64,000, त्यो हो द्वापरको आयु। अब 8,64,000 द्वापरको आयुमा फेरि कलिको आयु जोड्यो भने हुन्छ 19,96,000। के अरे 8,64,000मा जोड्नु त 12,96,000 है, 12,96,000। त्यसपछि त्यो हुन्छ त्रेताको आयु। अब त्रेताको आयुमा फेरि कलिको आयु जोड्यो भने 17,28,000 हुन्छ। यो सबै जोड्यो भने 43,20,000 वर्ष हुन्छ। 43,20,000 वर्षको चतुर्युगको आयु हो भने त्यसलाई 2000ले गुणा गरेपछि ब्रह्माको एक दिन हुन्छ। दिव्य वर्षको उनको आयु पनि 100 वर्ष हो, तर दिव्य वर्ष आयु भन्छ हैन। 43,20,000 वर्षलाई 2000ले गुणन गरेपछि कति हुन्छ? क्यालकुलेटर आफै हान्नु होला, यति सबै हिसाब म अहिले गर्न लाग्दिनँ। ब्रह्माको एक दिन हुन्छ भने जो मनु छ नि मन्वन्तर, अहिले सातौं मन्वन्तर चलिरहेको छ, एउटा मनुको आयु हुन्छ 71.5 चतुर्युग, यानि 3 करोड 24 लाख वर्ष एक मनुले भोग गर्छन्। त्यति नै एक इन्द्रले भोग गर्छन्। इन्द्र सदैव उही हुँदैनन्। अहिले पुरन्दर नाम गरेका इन्द्र छन्, हिजो अर्कै थिए, पछिल्लो अहिले भनेको वैवस्वत मन्वन्तर चलेको छ, योभन्दा पछि सावरणी सूर्य सावरणी मन्वन्तर चल्नेछ, त्यति बेलाका इन्द्र बलि हुनेछन्। सप्तर्षि पनि फरक हुनेछन् है, अहिलेका सप्तर्षि त्यति बेला सप्तर्षि हुन पाउँदैन, यो चाहिँ सिस्टमको छ। भने एक ब्रह्माको आयु पुरै सकियो, 100 वर्ष पुग्यो भने विष्णुको एक दिन हुन्छ। विष्णुको एक दिनमा एउटा ब्रह्मा सकिन्छ। विष्णुको बिहान ब्रह्मा जन्मिन्छन्, साँझ विष्णुको साँझ हुँदासम्म ब्रह्माको पुरै 100 वर्ष आयु पुगिसक्छ सखा। अनि विष्णुको पनि 100 वर्ष आयु छ। ती विष्णुको पनि एक उमेर सकियो, एउटा जीवन सकियो भने भगवान शंकरको महादेवको एक दिन हुन्छ। अनि महादेवको 5 वर्ष कति लामो होला? भएन चिरञ्जीव। त्यतिका बिचमा त हजार पटक सृष्टि भइसकेका हुन्छ, हजारौं पटक प्रलय भइसकेका हुन्छ। त्यति लामो आयु पाएपछि मार्कण्डेय नामका ती बालक बिस्तारै ठुला भए, ऋषि कहलिए। ऋषि कहलिएपछि अब उनलाई हल्का हल्का घमण्ड पनि आयो, म त चिरञ्जीवी हुँ है, आयु छ मसँग भन्ने भयो। त्यसै बिचमा प्रलय भएछ, महाप्रलय। महाप्रलयमा 14 लोक ब्रह्माण्ड सबै देवी देवता ब्रह्मा गएर ब्रह्माको आयु सकियो, विष्णु गएर एक मोहजलको तलाउमा, अब म छोटो रूपमा जाँदैछु धेरै, यहाँ अलिक भजनकै माग बढी भएको हुनाले कथा छोटोमा, प्रसङ्ग त बिगार्नु भएन। विष्णु गएर मोहजल ठुलो जलाशय मात्रै छ, सारा प्रलय भयो, बीचमा एउटा केही पनि बचेको छैन, नापो नाग्ने न वायु न गगन तले भन्छ, केही पनि छैन, तर मोहजल छ, मोहजलको बीचमा एउटा बरको रुख भनेर रहेछ। मार्कण्डेयले विचार गर्नुभयो, अब बाँचेको म मात्रै भनेको त ब्रह्मा विष्णु सहित गए भने म त बाँचेकै छु भनेको त यो बरको रुख कहाँबाट बचेछ भने नजिक जानुभएछ। नजिक गइसकेपछि एउटा बरको पात तल खसेको थियो पानीमा, त्यहाँमाथि भगवान नारायण सानो अङ्गुष्ठ मात्र ममलम भन्छ, यत्रो सानो मुसाको चल्ला जत्रो यत्रो यो औँठो छ नि, यत्रै स्वरूप उहाँको पातमाथि आफ्नै दायाँ खुट्टाको बुढी औँला मुखमा चुस्दै गरेको बाल स्वरूप देख्नुभएछ। बटस्य पत्रस्य पुटे शयानम बाल मुकुन्दम मनसा स्मरामी भनेर पछि उहाँले श्लोक गाउनुहुन्छ। अहिले भने घमण्डै छ। अब यो बालक कसरी बचेछ त? सारा संसार त सकियो। नजिकै जानुभएको त्यो बालकले जमाई निकालेछ, मतलब हाई हाई हुन्छ नि आलस लागेपछि हाई निस्किने बेला अब मायाको प्रभाव देखाउँदै हुनुहुन्छ भगवान नारायणले मार्कण्डेयलाई, किनकि मार्कण्डेयको हृदयमा घमण्ड थियो। हाई निस्किने बित्तिकै मार्कण्डेय त त्यो बालकको मुखभित्र पसेछ। मुखभित्र पसेको महाराज अब बिर्सिए, सबै संसारको विस्मृति भयो। मुखबाट भित्र पसेको एउटा नारीको स्वरूप पाएछन्, त्यो पनि नदीमा बग्दै गरेको। भिर बर्खा थियो, नदीमा बगिरहेको नारी गुहार गुहार बिर्सियो उनले आफूलाई, म मार्कण्डेय भन्ने बिर्सियो। मायाले त्यस्तो प्रभाव पारिदिनु भयो भगवान नारायणले। गुहार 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 भन्दै हुनुहुन्थ्यो। त्यो नदीको किनारामा एउटा धोबी कपडा धुँदै रहेछ। धोबी यसो हेऱ्यो, ओहो एउटा नारी त कन्या बगेर आयो। विचार गर्यो, बिचरा कुमार थियो, बचाउनु त तिमीलाई बचाउँछु, मसँग बिहा गर्छौ भने बचाउँछु, होइन भने म बचाउँछु। कहाँ बिहा गर्ने कुरा गरेको, बिहा गर्ने कुरा त छैन अहिले, पहिला बचाउ मलाई, होइन पक्का गर, बिहा गर्छौ भने बचाउँछु, नभए बग्दै गर भनिदिएछ त्यसले। ए प्रभु, बरु बग्नुभन्दा म बिहा गर्छु तिमीसँग, मलाई बचाऊ। धोबीले बचायो। ल्याइसकेपछि किनारामा तिमी को हो भनी सोधेछ, थाहा छैन। म को हुँ साँच्ची, के नाम हो थाहा छैन। अब तिम्रो जे नाम पनि हो, तिमी जो पो हो, बिर्सेछौ झन् राम्रो हो, मलाई सजिलो हो, लौ बिहा गरौँ। नजिकको मन्दिरमा सात फन्का घुमेर बिहा गरेछन्। धोबीको बिहा कसले गरिदिन्थ्यो? बिहा गरिसकेपछि महाराज अब गृहस्थी लाग्यो। आज एक बच्चो जन्मियो, भोलि अर्को, गर्दा गर्दै 9 बच्चा जन्मिएछन्। छोराछोरी सानो साना भन्ट्याङ भुट्याङ, कति बेला दुई सँगै जुम्ल्या है जन्मिए। अब धोबी हो, कपडा धोएर कति नै पुग्छ, 8-9 बच्चा। हिउँदको समय थियो, अनि कोही बच्चा जाडोले थरथर थरथर काँपिराखेका थिए, कोही भोक लाग्यो आमा भन्दै थिए। त्यो दुःख देखेर सारा विरक्त भएर, हे भगवान, कस्तो मोरो धोबी कहाँ पारेछौ तिमीले, साह्रै दुःख भयो, साह्रै दुःख भयो हे भगवान भनेर भगवान सम्झिछन्। आज बल्ल भगवान सम्झेपछि बल्ल सम्झ्यौ, सजिलै त कहाँ सम्झिन्छौ। महाराज, दुःखमै सुमिरन हर कोही करे, सुखमै करे न कोही। जो सुखमै सुमिरन करे त्यो दुःख कहाँको हो? हामी सबै दुःखमा मात्रै हो भगवान सम्झिने। घर लायो तीन तले भनेपछि आह, मैले मेरो सामर्थ्यले घर लाएँ भन्छ, गाडी किने। तर कुनै दिन बाढी आयो अथवा भूकम्प आयो भत्क्यो भने हे दैव, तिमीले मैले गरी खाएको देख्न सकेनौ, दोष उति बेला बिगार्ने बेला बनाउने बेला मलाई मैले बनाएको, त्यस्तो हाम्रो बानी छ नि। तर कृपा त उसैको आएको हुन्छ, राम्रो भयो भने राम्रो भए पनि होइन। अनि सम्झेपछि भगवान पनि प्रत्यक्ष आउनु भएन, एउटा ब्राह्मणको गुरुको रूपमा आउनुभएछ। ओहो बालिके, किन रुँदैछौ यसरी, के भयो तिमीलाई? महाराज, यो हेर्नु न, कहाँबाट फसेँ, धोबी कहाँ परेछु। यो धोबी मेरो दिनभरि कपडा धुन्छ, 2-4 सय ल्यायो भने साँझ आधा उतै भट्टीमा खाएर आउँछ, आधा अलिकति यसो चामल बोकेर ल्याउँछ, यी बच्चालाई नै पुग्दैन, के खानु, लुगा छैन, हेर्नु चिसो भनेपछि तिमी कथा सुन्छौ त कथा सुन्यौ भने तिम्रो दुःख दूर होला, नत्र यस्तै धोका भइरहनेछ। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला।
सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबले नै बेकार हुन्छ, मिलेका ती दाँतका पंक्ति सबले नै बेकार हुन्छ।
यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जय जय हो।
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा थियो आमाको काखमा, जाँदा एक्लै बसन। आउँदा थियो आमाको काखमा, जाँदा एक्लै बसन। यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला। अब आयो जाने दिन, यमराजा आउँछन् लिन, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुन। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुन। आत्मज्ञान जान्यो भने आखिरीमा पर्दैन रुन। आत्मज्ञान जान्यो भने आखिरीमा पर्दैन। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा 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 धोका होला है।
अनि गुरुजी आउनुभयो, गुरुजीले भन्नुभयो कथा सुन्छौ त? उनले भने कहाँ गुरुजी, कहाँ छ फुर्सद कथा सुन्ने, छैन फुर्सद मसँग। केटाकेटीको धन्दा एकातिर, घरको धन्दा एकातिर, खेतीपाती होइन, यो गाई भैँसी थुप्रै छ, मसँग समय छैन, तपाईँ यो कथा कुरै नगर्नुहोस्, गइहाल्नुहोस् भन्नुहुन्छ। ए सुन त सुन सही, तिम्रो दुःख दूर हुन्छ। होइन क्या गुरुजी, के कथा सुनेर के को दुःख दूर हुन्छ? हुँदैन, त्यस्ता कुरा म जान्दिनँ, तपाईँ गइहाल्नुहोस् भनेपछि हेर अन्तिम पटक भन्दैछु, तिमीले बडो दुखेसो गर्यौ, तिम्रो दुःख हेरेर म आफै मेरो मन रोएको छ, म कथा सुनाउँछु, त्यो कथाले तिम्रो दुःख अवश्य दूर गर्नेछ, तिमी सुन भनिसकेपछि ल सुनाउनुहोस्। त्यसो भए बसेर सुनाउनु भने बस्न परेन, उभिएरै सुनाउनुहोस्, छिटो सुनाउनुहोस्, कृपया मसँग समय छैन भनेछ। उभिएरै कथा सुनाउनु थाल्नुभयो। कथा के सुनाउनु भयो भने उही कथा, उसैको कथा सुनाउनु भयो। एकपटक ला म जस्तै रहेछ, को दुखी हो कुन्नी भनेछ। फेरि सुन्छौ त? होइन, टाइम त छैन, तर फेरि पनि सुनौ जस्तो लाग्यो गुरुजी। त्यही कथा सुरुवातदेखि मार्कण्डेय नाम गरेका ऋषि यसरी जन्मियो, यस्तो हो। फेरि दोस्रो पटक अब कता कता लाग्यो कहीँ मै त होइन भन्ने लागेछ। ओहो, हुन सक्छ यो मायावी संसार कहीँ कहीँ सुनेको थिएँ। गुरुजी यहाँ त सबै कोही बाउ, कोही छोरा, कोही आमा, कोही दिदी बहिनी यस्तो बन्दै आत्माले शरीर त्यस्ता धारण गरेको हुन्छ भन्ने कुरा कता कता सुनेको, कस्तो हो भनेपछि हो त हामीलाई भान आभास एक भइरहेको हुन्छ, तर यो संसारको यथार्थ अर्कै हो। यो संसार एक जसो कहिल्यै हुँदैन नानी भन्छ नि, nothing is stable of the world, बाइबलले पनि भन्छ क्या, बाइबल पनि आउँछन् यस्ता कुराहरू, सिकेका त हुन् हामीबाट होइन। अनि यो त स्थायी हुँदैन, यो परिवर्तन भइरहन्छ, यहाँ अहिले एक जस्तो छ, भोलि अर्को हुन्छ, यो यस्तो यो नानी हेर कथा तिम्रो पनि हुन सक्छ भनेपछि झल्यास बिउजिनु भएको छ। बिउजिँदा त कहाँ भने त्यही सागरको उसमा उभिएको त्यो पत्तामा भगवान नारायणको सानो स्वरूप देख्नु, यसो धोती कस्तै हुनुहुँदो रहेछ। एक क्षणमा त्यो सारा संसार बन्यो। त्यसैले भन्छ सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। अनि प्रार्थना गर्न लाग्नु, अब त प्रार्थना गर्नुपर्ने भनेर